ल, श्री कालिका सामुदायिक माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत आज हाम्रो विद्यालयमा 9-12को हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्न लागिरहेका छौँ र यो हाजिरी जवाफ प्रतियोगितामा विभिन्न भूमिकामा रहनुहुने सरहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र यो यसमा हामीले बनाएको एउटा सामान्य रुल पनि छ। यसमा सुरुमा पहिलो राउन्ड क्लकवाइज रूपमा क्वेसन सोधिन्छ र दोस्रो राउन्ड फेरि एन्टी क्लकवाइज रूपमा क्वेसन सोधिन्छ र पहिलो समूहले क्वेसन पास गरेपछि दोस्रो समूहमा क्वेसन जान्छ र पहिलो समूहले क्वेसन पाउने समूहले 1 मिनटको समय पाउँछ भने दोस्रो समूहले 30 सेकेन्ड, तेस्रो समूहले 15 सेकेन्ड हुँदै क्रमशः 15 सेकेन्ड हुँदै जान्छ। फाइल लिएर क्वेसन सोधेर अब कार्यक्रम सुरु गरिदिनको लागि म अनुरोध गर्छु र सरहरूले आफ्नो आफ्नो भूमिकामा रहेर काम गर्नको लागि पनि म अनुरोध गर्छु। Thank you sir. ल सर।
हामीले यो बनाएका छैनौँ समूह, जस्तै के हो समूह बनाएका छैनौँ।
प्रश्न सोद्धा पनि उठेर, उत्तर भन्दा पनि उठेर। ल ओके, प्रश्न नम्बर 10।
ल, प्रश्न नम्बर 10 समूह 1 नम्बरलाई प्रश्न यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। एउटा समूहमा केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 25 र खुट्टा सङ्ख्या 90 छ भने समूहमा गाई कति छन्? गलत आन्सर। अब यही प्रश्न नम्बर समूह नम्बर 2 मा जान्छ। गलत आन्सर। अब यही प्रश्न समूह नम्बर 3 लाई जान्छ। आन्सर आएन। अब यही प्रश्न जान्छ 4 नम्बर समूहलाई। 12, यो पनि सही उत्तर भएन। अब समूह नम्बर 5 लाई त्यही प्रश्न जान्छ। कतिवटा सङ्ख्या भन्नुपर्ने? गाई कतिवटा? गाई कतिवटा? 22वटा। गलत आन्सर, गलत उत्तर आयो। अब 6 नम्बर समूहलाई 22, 26, यो पनि सही उत्तर भएन। अब समूह 7लाई त्यही प्रश्न जान्छ। गाईको सङ्ख्या मात्रै भन्नुपर्ने, कतिवटा? सही जवाब 20वटा गाई रहेका छन्। समूह नम्बर 2 को प्रश्न ध्यान दिएर सुन्ने। प्रश्न यस प्रकार रहेको छ, 7 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसलाई कति दिन लाग्ला? 2 दिन यसको सही जवाफ होइन। अब यही प्रश्न जान्छ समूह नम्बर 3 मा। 6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसलाई कति दिन लाग्ला? भनेको 6 जना मानिसले कुनै काम 7 दिनमा सघाउन सक्छ भने त्यही काम 14 जनाले गर्यो भने कति दिन लाग्छ? पास। अब यही प्रश्न जान्छ समूह नम्बर 4 मा। 7 दिन उत्तर सही भएन। अर्को समूहलाई जान्छ 5 नम्बर समूह। 2.5, 2.5 पनि यसको सही आन्सर होइन। अब समूह 6 मा जान्छ यही प्रश्न। 3.5, 3.5 दिन पनि सही आन्सर होइन। अब 7 नम्बर समूहलाई जान्छ।
6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसलाई कति दिन लाग्ला? 7 दिन लाग्छ भने 14 जना मानिसले त्यही काम गर्यो भने कति दिनमा सकाउँछ? 7 दिन। सही आन्सर होइन। अब यही प्रश्न समूह 1 मा जान्छ। 3 दिन। सही आन्सर। ल, समूह 1 ले पनि अकाउन्ट खोल्न सफल भएको छ। अब पालो प्रश्न रोज्ने पालो समूह 3 को। 77 77 77 76 77। ल लु, 77 नम्बरको प्रश्न चाहिँ इङ्ग्लिससँग सम्बन्धित छ, इङ्ग्लिस विषयसँग। So listen carefully. The question is, I hate people laughing at me. I hate people laughing at me. Change this sentence into passive voice. I hate. Next group. Pass. Group number 5. समूह 5। I hate people laughing at me. Passive voice. Change it into passive. Pass. समूह 6। I hate people laughing at me. Change this sentence into passive voice. I beg your pardon? I love people laughing at me. It's not the correct answer. Now this question goes to another group, group 7. I hate people laughing at me. I hate people laugh at me. It's not the correct answer now. The question goes to group 1. The people are hated by laughing. It's not the expected answer. Now the question goes to group 2.
15 second मात्रै बाँकी हुन्छ, छिटो गर्ने।
I hate people when they laugh at me. It's not the correct answer either. I couldn't get the correct answer from any group, so I'm going to tell you the correct answer. The correct answer of this sentence is, I hate being laughed at. Okay, now it's turn up. It's turn up group 4. Group 4 to select the number of question.
11 अरे,
Question number 11. ल, प्रश्न 11 गणित विषयसँग सम्बन्धित छ, ध्यान दिएर सुन्ने। घनमा 6वटा सतह 8वटा शीर्षबिन्दु हुन्छन् भने कतिवटा किनारा हुन्छन्? घनमा 6वटा सतह 8वटा शीर्षबिन्दु हुन्छन् भने कतिवटा किनारा हुन्छन्? आन्सर खोइ? 4वटा सही उत्तर होइन। अब यही प्रश्न जान्छ समूह 5लाई। दुईवटा पनि सही आन्सर हो भन्न सकिन्न। लु, यही प्रश्न जान्छ समूह 6मा। तिनवटा पनि होइन। 7 नम्बर समूह, जम्मा किनारा सङ्ख्या भन्नुपर्ने, क्युबको जम्मा किनारा सङ्ख्या भन्नुपर्ने। 6वटा पनि सही आन्सर होइन। अब समूह 1,
ल छिटो गर्ने, 15 सेकेन्ड।
क्युबमा 6वटा सतह 8वटा शीर्षबिन्दु हुन्छन् भने जम्मा किनारा कतिवटा हुन्छ? किनाराको सङ्ख्या भन्नुपर्ने। 12। Correct answer. Correct answer from group 1. Now it's turn of group 5. Group 5 to select the question. Question number 6. ल, यो पनि गणितसँग सम्बन्धित रहेको छ, ध्यान दिएर सुन्ने। 1500मा किनिएको सामान है, रु 1500मा किनिएको सामान कतिमा बेच्दा 20% नोक्सान हुन्छ?
हिसाब गर्ने सरले फेरि क्वेसन गरेर ल्याउनु एकचोटि।
बिक्री मूल्य निकाल। सही उत्तर होइन। अब यही प्रश्न जान्छ समूह 6लाई। 1050 पनि गलत आन्सर। अब ग्रुप 7लाई 1200 सही उत्तर। सही उत्तर समूह 7बाट। अब प्रश्न रोज्ने पालो ग्रुप 6 को रहेको छ। लु, समूह 6ले प्रश्न रोज्ने। 20,
सबैले क्वेसन राम्ररी सुन्ने।
प्रश्न सङ्ख्या 20।
फेरि क्वेसन मात्रै एक्लै फेरि
लु लु ध्यान दिएर सुन्ने। 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो?
समसामयिक क्वेसनबाट आयो। कति?
2000
बैशाखी अरे।
वैशाख। गते पनि भन्नुपर्ने। गते, महिना गते। अब साल त यही भइगयो, महिना र गते अनिवार्य।
ल
लो अब समूह 7लाई यही प्रश्न जान्छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना काठमाडौँमा कहिले भयो?
पास।
पास। समूह 1, समूह 1 पनि पास। 2,
समूह 2
जेठ, सही उत्तर आएन। अब जान्छ यही प्रश्न अर्को समूहलाई। जेठ 15
पुरा मिति, पुरा मिति, पुरा मिति, पुरा मिति।
भएन, यो उत्तर पनि सही भएन। जेठ 15 पनि यसको सही उत्तर होइन। अब जान्छ यही प्रश्न ग्रुप 5मा।
असार 26 अरे।
2081 असार 26, यो पनि सही उत्तर होइन। अब अर्को समूहलाई जान्छ सेम प्रश्न। सौर्य एयरलाइन्सको विमान दुर्घटना साउन 2 गते, यो पनि सही उत्तर होइन। अब समूह 6लाई त्यो सोधिसकेको रहेछ। अब कुनै पनि समूहबाट सही उत्तर नआएकोले गर्दाखेरि यसको सही उत्तर म भन्न जाँदैछु। सही उत्तर हो 2081 साल साउन 9 गते।
साउन 9 गते। झन्डै झन्डै 10, कसले पो 10 भनेको थियो?
साउन 2 सम्म पुगेको थियो, 7 दिन अझै कम हो। ल ठिकै छ। अब प्रश्न रोज्ने पालो ग्रुप 7को।
त्यहाँको समूह 7। तल यता बिच बिचका छोडिदिनु भयो, सबै एकै आउनु त्यसो पर्दैन।
2, प्रश्न नम्बर 2।
ल
प्रश्न नम्बर 2 पनि गणितसँग सम्बन्धित रहेको छ। लु प्रश्न यस प्रकार छन्, ध्यान दिएर सुन्ने। 1 देखि 100 सम्म लेख्दा 3 कति पटक लेखिन्छ?
छिटो हेरे विचार गर्ने। 3 कतिपल्ट लेखिन्छ?
3 कति पटक आउँछ, कति पटक लेखिन्छ?
1 देखि 100 सम्ममा 3 कतिचोटि आउँछ?
ल 1 देखि 100 सम्म लेख्दा 3 कति पटक लेखिन्छ? 11 पटक। यसको सही उत्तर होइन। अब यही प्रश्न जान्छ समूह 1मा।
18 पटक पनि सही उत्तर होइन। समूह 2 लाई त्यही प्रश्न।
15 सेकेन्ड मात्रै बाँकी रहन्छ है नानी हो। ल समय राम्ररी हेर्ने।
19 पनि सही उत्तर हो भन्न सकिन्न। ल यही प्रश्न जान्छ। ग्रुप 3बाट पनि सही उत्तर आएन, 17 यसको सही उत्तर होइन। 20 सही उत्तर, सही उत्तर समूह 4बाट जम्मा 3 चाहिँ 1 देखि 100 सम्म 3 जम्मा 20 पटक लेखि।
कहाँ छ त? 44 45। ल प्रश्न यस प्रकार छ है, नेपालको वर्तमान शिक्षा मन्त्रीको नाम भन्नुहोस्। अब पढ्ने विद्यार्थीलाई शिक्षा मन्त्रीको नाम त मजाले थाहा छ है। अहिलेको वर्तमान भनेको अहिलेको शिक्षा मन्त्रीको नाम भन्नुहोस्। प्रधानमन्त्री होइन, शिक्षा मन्त्री।
आएको उत्तर पनि भनिदिनु न तपाईँले।
ए भनिहाल्छु। टाइम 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 सकिन लागेको छ है, समय सकिन लागेको छ।
आएन 5 15।
सुजन किराँती गलत उत्तर, के गर्नु मिलेन।
होइन,
सुमना श्रेष्ठ केही अगाडि हुनुहुन्थ्यो कि अहिले चाहिँ गलत। प्रश्न 15 नम्बरमा गयो होइन,
तल 15लाई ए के अरे उनीहरू
यहाँ त्यहाँ होइन, यसो गरेर यसो आएर यसो जाने हो, त्यो हो। पास पनि गलत।
14। हजुर
विद्या भट्टराई सही उत्तर
14 होइन।
है, अहिलेको शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ। प्रश्न कतिले? प्रश्न रोज्ने पालो 8 नम्बरको ग्रुपको है, एक होइन उता 7सम्म छ, 8 नम्बरको।
ए एकछिन ल सुयो सर, त्यो जवाब दिँदाखेरि उठेर भन्यो कि एकजनाले चाहिँ कहाँ बसी बसी दिएको, अलिक रुल फलो गरौँ न।
ल 33 33 है, प्रश्न नम्बर 33। ल प्रश्न नम्बर 33 ध्यान दिएर सुन्ने, यस्तो छ। ल हाम्रो राष्ट्रिय झन्डा त सबैलाई थाहा छ नि कस्तो छ। ल ठिक छ, झन्डाको बारेमा थाहा छ भने नेपालको वर्तमान राष्ट्रिय झन्डाका डिजाइनर को हुन्? डिजाइन गर्ने व्यक्तिको नाम भन्ने त्यसो भने
दिएको
नेपालको राष्ट्रिय झन्डाको, वर्तमान राष्ट्रिय झन्डाको
14 15
पालो त यहाँ उसले रोजेको नि पालो, एकले एकको पालो हो, 8को पास। अब पालो भनेको 15 नम्बरमा गयो, पास, गलत उत्तर त पनि।
उठेर भने
ए क्वेसन, नेपालको वर्तमान राष्ट्रिय झन्डाका डिजाइनर को हुन्? त्यो झन्डा यस्तो बनाउनु पर्छ भनेर आइडिया लगाएर बनाउने व्यक्तिको नाम भन्नु पर्यो क्या। Pass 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 pass, सक्यो।
सक्यो राउन्ड।
बाहिर अडियन्स पनि पास होइन। अब अडियन्सको पनि पास भएपछि मसँग उत्तर छ शङ्करनाथ रिमाल, सम्झिराख्ने, पछिलाई काम दिन सक्छ।
डिजाइनर
डिजाइनर शङ्करनाथ रिमाल है, शङ्करनाथ रिमाल। हाम्रो दुई राउन्ड सकिसकेको छ। अब फेरि अघि एन्टी क्लकवाइज गऱ्यो, क्लकवाइज यतैबाट घुम्छ। प्रश्न रोज्ने पालो, त्यसैले यो अवसर 1 नम्बरलाई, 8 नम्बरलाई नै यहाँबाट रोजेर फेरि यसो गरेर उहाँ पुग्छ क्या।
हजुर थर्ड
36 26 भनेको 26 नम्बर खोज्नु पऱ्यो मैले। ल ठिक छ। ल 26 नम्बरको प्रश्न यस प्रकार छ। ल नेपाल फलफुल खाइन्छ नि, मिठो लाग्छ है, त्यहाँ फलफुलका बारेमा सोध्छु। ल त्यही छ प्रश्न। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? सुन्तला। गलत उत्तर भन्न मिल्दैन, सही उत्तर।
है। 8ले चाहिँ 1 नम्बर थपेको छ। प्रश्न रोज्ने पालो 9को
39
29, 39, 39, 39। ल यो पनि अब सामाजिकको जस्तो प्रश्न छ, सामाजिक सबै उसमा हुन्छ। अब संसारका बारेमा कतिको थाहा छ थोरै सोधिहालौँ। नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? नयाँ संसारका नामले चिनिने महादेशको नाम भन्नु पर्यो। जम्मा महादेश कतिवटा?
7।
सबैले एक एकवटा भने नि एउटाको त मिल्ने रहेछ, यहीँ 8वटा छ।
महादेश थाहा पाउनु पऱ्यो नि यतिवटा भनेर।
ल एउटा महादेशको नाम भनिदियो। संसार, नयाँ संसार भनेर चिनिने महादेशको नाम भन्नुहोस्।
नर्थ भन्यो,
यसलाई मैले गलत उत्तर,
नर्थमा आयो
नर्थ भनेको उत्तर होइन, दक्षिण हो नि, नर्थ अमेरिका है, यो उत्तर अमेरिका भनेपछि सही उत्तर है।
हो नि, सही हो, नर्थै हो। नौले दिएको कुरा सही हो।
नेपालीमा भनेको अझ राम्रो हुन्थ्यो, एकछिन कन्फ्युज भयो, नेपालीको शिक्षक अङ्ग्रेजीमा उत्तर भन्छु अनि है। ल यसले 39ले नम्बर थपेको छ है।
थप्यो थप्यो।
अब 39 नम्बरको प्रश्नले भनेको क्या, 8 9 नम्बरले
66।
6 6 66 नम्बर भनेपछि ल यहाँ त राम्रो रहेछ है, नेपालीमै मात्रै भन्ने।
नेपाली इङ्ग्लिस दुइटै छ है। यहाँ चाहिँ यो चाहिँ मैले लेखेको
ल ठिक छ। विज्ञान पढिन्छ नि? पढिन्छ है। अब विज्ञान एकदमै सजिलो छ, प्रश्न पनि सजिलै हुन चाहिँ। अब हेरौँ, बलको एकाइमा कुन कुन आधारभूत एकाइ समावेश भएका हुन्छन्? फन्डामेन्टल युनिट्स भन्छ होइन त्यसलाई। ल what is हुन्छ कि what हुन्छ? What is हुन्छ होला नि त। What fundamental units are involve in the unit of force?
Kilogram metre second,
ए यो चाहिँ अलिक
बुझेन?
यस्तो लेखौँ न त। ल न्युटन सही उत्तर होइन, गलत भन्न मिल्दैन त्यसो।
तल 11 11।
यता पालो त्यता प्रश्न फेरि भन्नुपर्छ? पर्दैन। ल भन्नुहोस् उत्तर।
यो समय जान्छ नि, छिटो भन्नु। पास।
Pass.
12, त्यही प्रश्न।
Pass. KG metre per second गलत उत्तर। प्रश्न पालो यहाँ आयो।
ए यिनीहरूको 14।
हल्ला नगर तिमीहरू हो, तिमीहरूले हल्ला गर्यो भने अर्कोले नम्बर लगाउने घाटा पनि त धन्नै धन्नै मिल्न खोजेको हो होइन। मिटर पर सेकेन्ड पनि गलत,
पछाडि 15लाई
मिटर पर सेकेन्ड स्क्वायर पनि गलत। अब यहाँ आयो भने कसलाई सोधेको प्रश्न? यहाँ सोधेको, यहाँ दुईवटा बाँकी छ। ल
KG meter per second square.
KG metre per second square पनि गलत उत्तर, केजी एन्ड मिटर पनि गलत उत्तर हो।
सब त्यति नै।
अडियन्स बाहिर थोरै अडियन्सले पनि पासै हो। यसको केजी मिटर र सेकेन्ड होइन सर, सेकेन्ड मात्र हो।
अरू
युनिट्समा युनिट सोधेको होइन सर है। त्यहाँ पर धेरै आयो ल, पर भन्ने बित्तिकै त्यो त मुनिबाट गइहाल्यो, त्यसले मिलेन है। पर हटेको थियो भने मिल्थ्यो, सरले पर चाहिँ हुँदैन भनेपछि मैले गलत भन्नु पऱ्यो बाध्यताले, दिन दिन खोजेको थिएँ। ल अब पालो रोज्ने पालो त्यहाँ पुगे जस्तो लागेको छ।
अब कसको भयो पालो? 11 होइन, 11 81।
81 81। यो अङ्ग्रेजीको क्वेसन छ है, अब नेपालीको शिक्षकले भन्दा गल्ती हुनसक्छ, तर जान्नेछौ तिमीहरू, मिलाएर बुझिहाल्छौ। He is died about 5 years ago है। He died about 5 years ago. Change this sentence into a WH question using when. 81।
81, 81।
फेरि बुझे ल। He died about 5 years ago. Change this sentence into a WH question using when. नेपालीमा भनिदिउँ पर्दैन नि, इङ्ग्लिसको क्वेसन चाहिँ नेपालीमा भन्न मिल्दैन नि त, फेरि नेपालीको अङ्ग्रेजीमा भन्न मिल्दैन। लेखेर दिएपछि मिलिहाल्यो नि, आफ्नो पालो नआउने अरूले सुने भने त नम्बर लगिहाल्छन् नि। नम्बर लिनु मात्रै यहाँ जित्नु होइन क्या, नम्बर नदिनु पनि। He was died. Wrong answer. पालो। When did he die? Right answer.
12 होइन, 12ले फेरि
पालो रोज्ने पालो पनि 12 के है। ल रोजौँ त एउटा क्वेसन। क्वेसन नम्बर
कति हो प्रश्न नम्बर? 12, 12 नै हो प्रश्न नम्बर 12।
12लाई प्रश्न नम्बर 12। अब 12 12 12 भनेपछि ल
ए अब एकछिन सेकेन्ड चरण आउँछ।
अब फेरि हिसाब गर्नका लागि होइन, यसो मजाले कपी, हजुर पेपर आउँछ सरले दिनुहुन्छ है, छैन यहाँ ल्याउनु उताबाट केही समयपछि उतो चिया दिउँ न, त्यहाँ छ।
एउटा पेपर
क्वेसन यस प्रकार छ, ध्यान दिएर सुनौ, हिसाब गर्न तयार हौँ। रामले एउटा रेडियो हो केही गरेको छैन। रामले एउटा रेडियो रु 3600मा किनेर 4500मा बिक्री गर्दा, 3600मा किन्यो 4500मा बेच्यो भने कति प्रतिशत नाफा हुन्छ? नाफा निकाल्नु पर्यो। 25%। गलत उत्तर भन्न मिल्दैन, यसचोटि चाहिँ सही हो। ल 3 12 13 है।
कति भयो तिम्रो?
प्रश्न रोज्ने पालो पनि यहीँको होइन, प्रश्न रोज्ने पालो पनि यहीँको हो। ल प्रश्न रोजौँ त। प्रश्न नम्बर 14।
ए स्कोर बोर्डसँग के हो सर?
हजुर होइन, यो राउन्ड सकिएपछि हो।
स्कोर बोर्ड सुनाउने भनेको
14, प्रश्न नम्बर 14 डट कपी एकदम तयारी अवस्थामा, फेरि गणित सम्बन्धी नै क्वेसन परेको छ। अब यो भुजा ए दिएको छ, सुन है त, अब नेपालीमा अङ्ग्रेजीमा पढेकाले सरले अहिले अङ्ग्रेजीमा भुजा भनेको के भनिदिन्छ। भुजा ए दिएको छ भने समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ? भुजा भनेको के छ सर? पालो यहाँ आउनु, यसलाई के भन्छन् भन्न चाहिँ यहाँ लेखिदिनु है। यो समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ?
Equilateral triangle.
Equilateral हौ, सबैतिर बराबरी भुजा भएको। ए के हो? ऐकै दोहोऱ्याइदिएको, यो पनि गलत भइगयो नि त। 3 3 3 गलत उत्तर। पालो यता है। भुजा ए दिएको छ भने समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ? पालो यहाँ पुगेछ, यो रुट होइन। समय सकिएको छ। पास भन्ने उत्तर साह्रै सजिलो क्या। फोए पनि गलत। पालो त्यहाँबाट घुमेर त्यहाँ गए।
3A, 3A त्यहाँ पनि भनेको दोहोरियो, यो पनि गलत। 1/2 बेस इन्टु हाइट, गलत उत्तर। यहाँ सोधेको होइन प्रश्न। यसको उत्तर रहेको छ √3/4 ए स्क्वायर है। यसलाई यसरी पढ्छ होला होइन सर? नेपालीको मान्छेहरू गणितमा मिस्टेक भयो भने मिलाएर बुझ है। अब प्रश्न रोज्ने पालो यो समूहको, यहाँको समूह नम्बर 14।
14को
टोटल गर्दै गर्नु तपाईँ। 5, प्रश्न नम्बर 5। अब 5मा पनि फेरि अब यो के भने कालिका माविका विद्यार्थीहरू हिसाब गर्न एकदमै चुस्त दुरुस्त छन् भनेर लागेको छ हामीलाई। फेरि हिसाब सम्बन्धी नै प्रश्न छ। 16लाई, अङ्क 16 है, 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? प्रतिशत निकाल्नुहोस्। 16लाई 20 बनाउनु कति प्रतिशतले वृद्धि हुन्छ? 25%। अन्दाजमै भाइले एकदमै सही झटारो हानेको छ, सही उत्तर है।
14 होइन, 14को
14को प्रश्न रोज्ने पालो 15को होइन, प्रश्न नम्बर रोजौँ 4। ल फेरि हिसाब गर्न तयार। यो अगाडिका क्वेसन गणितका रहेछन्। 3000को सुन है, 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ? फेरि एकचोटि है, 3000को लेख्न मिल्दैन है, सुन्ने। 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ? सही उत्तर झट्टीमा हो कि अब यो हिसाब गरेर हो होइन, 50 हुन्छ।
15ले मिलायो।
ल 15ले मिलायो। अब अहिलेसम्मको टोटल स्कोर सरले जोडिसक्नु भएको छ। मैले सरसरी भाइ बहिनीहरूलाई टोटल स्कोर सुनाउँदैछु, भाइहरूले देखेका पनि छन्। ग्रुप 8को 3 नम्बर, 9को 2, 10को 2, 11को 2, 12को 4 सबैभन्दा बढी, 13को 2, 14ले पनि 3 ल्याएर 12लाई पछ्याउँदैछ भने 8लाई पनि प्रतिस्पर्धामा ल्याइरहेको छ, 15को 2 है। अहिलेसम्मको स्कोर यस्तो छ।
जम्मा प्रश्न 24वटा सोधेको होइन, अनि सफल प्रश्न 20, असफल 4।
जम्मा प्रश्न 24वटा सोधियो, 24वटामा 20वटा प्रश्न भाइ बहिनीले मिलाएका छन् भने 4वटा प्रश्न बाहिर गएका छन्। अहिले 4वटा प्रश्न मात्रै नमिलेका छन्। अब हामीले क्लकवाइज सक्यौँ, अब एन्टी क्लकवाइज 3 राउन्ड सक्यौँ। ल अब क्षेत्रफल सम्बन्धी पर प्रश्न। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेशको नाम कुन हो? अफ्रिका। सही उत्तर। जसरी आयो त्यसरी गयो है। अब यति हुँदै हामीले बराबरी नम्बर जुधेको क्लकवाइज र एन्टी क्लकवाइज एकछिन एकछिन गरी 2 राउन्डै सक्यौँ। अब सायद फर्स्ट सेकेन्ड थर्ड छुट्यो सर। ल एकछिन ल। अबको नतिजामा 11 अङ्क प्राप्त गरी समूह 12का भाइ बहिनी उठ्ने र सरलाई नाम टिपाउने है। समूह 12का भाइ बहिनीले प्रथम स्थान हासिल गरेका छन्। त्यस्तै 9 अङ्क प्राप्तिका साथ समूह 8का भाइ बहिनीले द्वितीय स्थान हासिल गरेका छन्। यता छन् द्वितीय स्थान हासिल गर्ने, उठा तिमीहरू पनि।
एकछिन ल, कति कति भयो?
र 5 अङ्क प्राप्त गर्दै समूह 9,
एकछिन ल, फर्स्ट सेकेन्ड
समूह 9 सेकेन्ड, समूह 8 र तृतीय स्थान हासिल गर्न समूह 9 का भाइ बहिनीले 5 अङ्कसहित सफल भएका छन्।
9।
अरू भाइहरूको पनि प्रयास राम्रो थियो होइन, तर यस्तै हो प्रतियोगितामा धेरै थोरै कमजोरी भइहाल्छ। असफल नै सफलताको द्योतक हो भन्दै आजको हाजिरी जवाफ प्रतियोगिता यहीँ सकिएको घोषणा गर्दै